नमस्कार समादरणीय सम्पूर्ण श्रोता तथा दर्शकवृन्दहरू, यहाँहरू समक्ष यो विषयवस्तुलाई उल्टो देख्नुहुन्छ होला। नेपाली भाषा शिक्षण विषयलाई चाहिँ दीर्घकालसम्मको लागि भण्डारण गर्नको उद्देश्यले र त्यसलाई श्रुति स्मृतिबाट पुनः ज्ञान ग्रहण गर्ने अभिप्रायले चाहिँ यसलाई हामी छविकरण गर्दैछौँ। यो तपाईहरूका सुझावहरूलाई हामी स्वीकार गर्नेछौँ। तर यस्तो गर्दाखेरि मैले पनि अनुभव चाहिँ गरेँ। मैले योभन्दा अगाडि धेरै भिडियोहरू यसरी बनाएको थिएँ अनि त्यो भिडियो आफैले सुनेँ, लगभग कुनै समयमा अब सुतिरहेको बेला पनि सुनेँ। अनि सुन्दाखेरि चाहिँ मलाई एकदम मजा आएको थियो क्या, त्यो अलिक बुझिएको थियो। अनि फेरि त्यही कुरा पढिराख्नलाई कपी लिपिबद्ध तरिकाले वाचन गरिराख्नु परेन नि त, पढाइमै ऊर्जा खर्च भएन, सुनाइबाट पनि कुरा सुन्यो। त्यो उद्देश्य, त्यस्तो गतिविधिलाई अझ सहज बनाउनको लागि हामीले नेपाली भाषा शिक्षणका विषयवस्तुलाई चाहिँ पूर्ण रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्ने उद्देश्य अभिप्रायले यहाँ उपस्थित हुने गर्छौँ। र अब यहाँहरूले हामीलाई यसको लागि सहयोग पनि गर्नुपर्ने हुन्छ। हाम्रो प्रस्तुति भनेको यस्तो सांस्कृतिक गतिविधिबाटै जाने खालका छन्, त्यही धरातलबाट माथि उभिरहेका छौँ हामीहरू, हाम्रो आधार चाहिँ त्यही छ। नेपाली भाषा शिक्षण यो किताबमा चाहिँ केशवराज पोखरेल र उमेश काफ्लेज्यूले विशेष योगदान दिनुभएको छ। उहाँहरू लेखकहरूमा केशवराज पोखरेल सहप्राध्यापक अनि उपप्राध्यापक उमेश काफ्ले, शिक्षाशास्त्र केन्द्रीय विभाग, त्रिभुवन विश्वविद्यालय, कीर्तिपुर, काठमाडौँ, क्याब्जिक पब्लिकेसन प्राली, काठमाडौँ प्रकाशनको। उहाँहरूको केही भनाइलाई सर हेरौँ। त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकाय 4 वर्ष स्नातक तेस्रो वर्षका लागि नेपाली भाषा शिक्षण नेपासी मेजर 432 माइनर 439 को पाठ्यांश निर्धारण गरिएको छ। यो पाठ्यांश नेपाली भाषा शिक्षणलाई मुख्य मेजर र सहायक माइनर विषय बनाई अध्ययन गर्न चाहने दुवै समूहका विद्यार्थीलाई ध्यानमा राखी तयार गरिएको देखिन्छ। यसका साथै नेपाली शिक्षणमा एक वर्षे बि.एड अध्ययन गर्न चाहनेहरूका लागि पनि यो पाठ्यांश बनाइएको हो। विकीर्ण अवस्थाका सामग्रीबाट पाठ्यक्रमका अपेक्षा पूरा हुन सक्दैनन्, त्यसैले शिक्षार्थीलाई सकेसम्म सजिलो होस् र एउटै पुस्तकभित्र पाठ्यक्रमले अपेक्षा गरेका विशिष्ट उद्देश्य अनुसारका यावत पाठ्य सामग्री उपलब्ध होऊन् भन्ने आशय राखी यो पाठ्य सामग्री तयार पारिएको हो। भाषा शिक्षणको अभिप्राय भाषिक सिपको शिक्षण हो। नेपालमा नेपाली भाषा मातृभाषा, राष्ट्रभाषा, लक्ष्य भाषा, विदेशी भाषा, सरकारी कामकाजको भाषा, सम्पर्क भाषाका रूपमा प्रयोग हुँदै आएको छ। विविध सन्दर्भमा नेपाली भाषा शिक्षणको उपयोगिता दिन प्रतिदिन बढ्दै गएकाले सहजीकरणका लागि नेपाली भाषा शिक्षण उपयोगी हुने ठानिएको छ। यसलाई सकेसम्म सरल, सहज, बोधगम्य, व्यवहारिक र अभ्यासमूलक बनाउन खोजिएको छ। यसले नेपाली भाषा शिक्षणमा जानकारी राख्ने जोसुकैलाई खुराक दिने प्रयास गरिएको छ। यसमा विषयवस्तुलाई सकेसम्म सूत्रात्मक रूपमा प्रस्तुत गर्नका साथै नेपाली परिवेशका उदाहरणलाई बढी प्राथमिकता दिएको छ। पाठ्यपुस्तकको लेखनका क्रममा उपयोग गरिएका स्रोत सन्दर्भ सामग्रीका स्रष्टाप्रति हृदयदेखि नै कृतज्ञता प्रकट गर्दछौँ। प्राज्ञिक कार्यमा लाग्न सधैँ प्रेरणा र हौसला प्रदान दिनुहुने आदरणीय गुरुहरू, आत्मीय मित्र तथा आफन्तजनप्रति अत्यन्त आभारी छौँ। प्रस्तुत पुस्तक प्रकाशनको अभिभारा लिने क्याम्ब्रिज पब्लिकेसन परिवारलाई धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा पाठ्यपुस्तकको परिमार्जन तथा संशोधनका लागि विद्वतवर्ग तथा जिज्ञासु पाठक समुदायबाट आलोचनात्मक सुझावको अपेक्षा राख्दछौँ। 2074 साल विजयादशमी लेखकहरू। अनि यसमा हामीसित एकाइहरू छन्, त्यो उहाँहरूको भनाइ थियो। हामीसित 15वटा एकाइ नै छ यसमा। एकाइ एकमा भनेको नेपाली भाषा शिक्षणको परिचय छ, नेपाली भाषा शिक्षणको परिचय छ, यसमै जान्छौँ हामी। अब अन्य एकाइका बारेमा भनिरहँदाखेरि त्यो हाम्रो लागि लामो हुनसक्छ, पछि हामी भन्दै जाने नै हो। नेपाली भाषा शिक्षण सम्बन्धी परिचय।
नेपाली भाषा शिक्षण सम्बन्धी परिचय। नेपाली भाषा शिक्षण सम्बन्धी परिचय। यसमा चाहिँ भाषा शिक्षणको सामान्य परिचय, भाषा शिक्षणका सामान्य सिद्धान्तहरू, नेपाली भाषा शिक्षणको आवश्यकता, नेपाली भाषा शिक्षणका समस्या र समाधानका उपायहरू रहेका छन्। भाषा शिक्षणको सामान्य परिचयतर्फ अब हामी लागौँ। यस एकाइमा हामीले पढ्ने भनेको भाषा शिक्षणको सामान्य परिचय, सामान्य सिद्धान्त, भाषा शिक्षणको आवश्यकता, नेपाली भाषा शिक्षणका समस्या र समाधानका उपायहरू हो। भाषा शिक्षणको सामान्य परिचयतर्फ यहाँहरूको ध्यान मैले अब लगिहालेँ। एकदम महत्त्वपूर्ण विषयवस्तु हो। यसलाई भरिसके हामी शुद्ध स्तरीय रूपमा वाचन गर्नेछौँ, आदर्श रूपमा, र पनि कुनै त्रुटि हुन सक्छन्, त्यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ। नेपाली भन्ने बित्तिकै सर्रै जाँदैन नि, कहीँ कतै सकिहाल्छ नि। भाषा मानवीय विचार विनिमयको उत्कृष्ट माध्यम हो। मान्छेले आफ्नो आवश्यकता पुरा गर्न तथा अनुभव साटासाट गर्न भाषाको प्रयोग गरेको पाइन्छ। भाषाका माध्यमबाट नै मान्छेका जातीय संस्कृति र सभ्यताको जोगेर्नामा पनि सहयोग पुग्छ। व्यक्तिले घर, परिवार, समाज र औपचारिक शिक्षाका माध्यमबाट भाषिक ज्ञान तथा अनुभव प्राप्त गरिरहेको हुन्छ। भाषिक प्रयोक्ताले भाषाका माध्यमबाट अरूले भनेको कुरा बुझ्ने र त्यसलाई अरू समक्ष प्रस्तुत गर्ने काम गर्छ। तसर्थ भाषा मानव जातिको विविध आवश्यकता परिपूर्तिको भरपर्दो माध्यम बनेको पाइन्छ। भाषा शिक्षण भाषाका विषयको शिक्षण नभई भाषिक सिपहरूको प्रयोगपरक शिक्षण हो। यसले भाषिक सिपको कुशलतामा जोड दिन्छ। भाषा शिक्षणको मूल अभिप्राय भाषिक सिप सुनाई, बोलाइ, पढाइ र लेखाइको अभिवृद्धि गर्नु हो। भाषाका माध्यम मौखिक र लिखित गरी दुई प्रकारका हुन्छन्। भाषाको वास्तविक स्वरूप भने मौखिक भाषामा देखिन्छ। ज्ञान विज्ञान लगायत विश्व परिवेशको कुरा लिखित भाषाबाट प्राप्त हुन्छ। भाषा शिक्षणमा यी दुवै माध्यमलाई विशेष जोड दिइन्छ। कुनै पनि भाषालाई सही रूपले सुन्न, बोल्न, पढ्न र लेख्न सक्ने बनाउने क्षमतालाई नै भाषिक सिप भनिन्छ। कुनै पनि भाषालाई सही रूपले सुन्न, बोल्न, पढ्न र लेख्न सक्ने बनाउने क्षमतालाई नै भाषिक सिप भनिन्छ। भाषिक सिप सधैँ प्रयोजनपरक वा सम्पादनमुखी हुने गर्दछ। भाषिक सिप ग्रहणात्मक र आदानात्मक र ग्रहणात्मक वा आदानात्मक र प्रकटनात्मक वा प्रदानात्मक हुन्छ। सुनाइ र पढाइ आदानात्मक सिपमा पर्दछन्। यस्ता सिपले बोध क्षमताको विकास गराउँछ। बोलाइ र लेखाइ प्रदानात्मक सिपमा पर्दछन्। यस्ता सिपले अभिव्यक्ति क्षमताको विकास गराउँछ। तसर्थ भाषिक कुशलता सृजनाका लागि भाषिक सिप र भाषात्वको विविध क्षेत्रसँग सम्बन्धित शिक्षणलाई भाषा शिक्षण भनिन्छ। भाषा शिक्षण अन्य विषयको शिक्षणभन्दा नितान्त फरक प्रकृतिको हुन्छ। भाषा शिक्षणमा विषयवस्तुको भन्दा भाषिक सिपको शिक्षण सर्वोपरि हुन्छ भने अन्य विषयको शिक्षणमा सम्बन्धित विषयको ज्ञान र अवधारणा दिने लक्ष्य राखिएको हुन्छ। भाषा शिक्षणका सन्दर्भमा भाषा साधन र साध्य दुवै हो। भाषा शिक्षण सैद्धान्तिक भन्दा पनि व्यावहारिक प्रकृतिको हुन्छ। भाषा शिक्षण अभ्यासमुखी र रुचिपूर्ण हुनुपर्दछ। त्यसैले विधागत विविधता सृजना गरी साहित्यिक र साहित्येतर विषयवस्तुको प्रयोग गरी भाषा शिक्षण गरिन्छ। मानव जातिको विचार आदान प्रदानको उत्कृष्ट साधनका रूपमा रहेको भाषालाई भाषिक कुशलता प्राप्तिका लागि सुनाई, बोलाइ, पढाइ र लेखाइ सिपलाई मुख्य आधारबिन्दु मान्दै गरिने व्यावहारिक प्रवृत्तिको शिक्षणलाई भाषा शिक्षण भनिन्छ। भाषा शिक्षणले ग्रहण र प्रकट वा बोध र अभिव्यक्ति क्षमताको विकासमा बढी प्राथमिकता दिन्छ। यसले भाषिक सिपको सामर्थ्य र सम्पादनमा विशेष जोड दिँदै भाषिक एकरूपता र स्तरीयता प्राप्तिमा सहयोग पुर्याउँछ। भाषा शिक्षणका सामान्य सिद्धान्तहरू। भाषा शिक्षण भाषाको शिक्षण नभई भाषिक सिपहरूको शिक्षण हो। भाषिक बोध र अभिव्यक्ति प्राप्तिका लागि के कस्ता क्रियाकलाप, प्रक्रिया र पद्धति उपयोगी हुन्छन् भनी सुझाइएका उपायहरू नै भाषा शिक्षणका सिद्धान्त हुन्। भाषा कसरी सिकाइएमा विद्यार्थीहरू आफ्नो गन्तव्यमा पुग्न सक्छन् भन्ने विषय सबैको चासोको हो।
भाषालाई प्रभावकारी रूपमा शिक्षण गर्ने सन्दर्भमा सामाजिक, मानसिक र भाषातात्विक पक्षले पनि उत्तिकै भूमिका निर्वाह गरेका हुन्छन्। भाषा शिक्षण आफैमा जटिल काम भएकाले यसलाई सरल, सहज र स्वाभाविक बनाउन व्यवहारवादी र मनोवादीहरूले विभिन्न खोज र अनुसन्धान पनि गरेका छन्। भाषालाई अधिकाधिक प्रभावकारी बनाउन सबै भाषा शिक्षकहरू लागिरहेका छन्। तापनि भाषा शिक्षणलाई शिक्षणीय भाषाको सामाजिक महत्त्व, सिकाइक्रम, भाषाको स्वरूप जस्ता विविध पक्षले प्रभाव पारेका हुन्छन्। भाषा शिक्षणलाई प्रभावकारी बनाउन र अपेक्षित उपलब्धि सहजताका साथ प्राप्त गर्न निम्नलिखित दृष्टिकोण तथा सिद्धान्तको उपयोग गर्न सकिन्छ। अभ्यास र पुनरावृत्ति, वैयक्तिक भिन्नता तथा वैयक्तिकरण, स्तरीयता र उपयुक्तता, स्तरण र क्रमबद्धता, रुचिपूर्णता, कक्षा सहभागिता, भाषिक समझको उपयोग, शिक्षण विधिमा विविधता, अनुपूरक सामग्रीको उपयोग, एककालिकता, निरन्तर मूल्याङ्कन, एकीकृत कार्यक्रम, योजनाबद्ध शिक्षण। अभ्यास तथा पुनरावृत्ति। अभ्यास तथा पुनरावृत्ति भाषा शिक्षणको महत्त्वपूर्ण सिद्धान्त हो। भाषिक सिप, शब्दभण्डार, व्याकरण आदिलाई अभ्यासात्मक रूपमा शिक्षण गर्नुपर्छ। भाषा शिक्षण सिपहरूको शिक्षण भएकाले यसलाई परिष्कृत, परिमार्जित र प्रभावकारी बनाउन प्रशस्त अभ्यासको खाँचो पर्दछ। भाषिक कुशलता प्राप्त।